अनि मार्केटमा मैले एउटा कुरा चाहिँ दाइको सुनिरहेको छु कि अहिले सागरेश पोखरेल मार्केटमा, इन्डस्ट्रीमा एज अ नयाँ एउटा रूपमा प्रस्तुत हुँदैछ भन्ने कुराहरू सुनेको छु मैले। एज अ सिङ्गर भनेर आउन लाग्नु भएको छ अरे भन्ने हल्ला सुनेको छु। यो कत्तिको सत्य हो त दाइ? यो चाहिँ एक्सक्लुसिभै होला है कति मान्छेहरूको लागि चाहिँ, होइन? सो
अनि मेरो इच्छा चाहिँ पहिला सानो बेलादेखि नै म एकदम सिङ्गर बन्छु भन्ने थियो। क्लास 10, 9, 10देखि नै। +2 हुँदाखेरिसम्म पनि मैले गाउँथेँ। अनि ब्याचलर हुँदाखेरि मैले शास्त्रीय सङ्गीत सिकेँ अलिअलि।
ओके।
त्यसपछि चाहिँ एकदम गाउनु एकदम मन पर्थ्यो। पछि चाहिँ मैले छोडिदिएँ होइन, त्यो प्र्याक्टिस पनि भएन। जति प्र्याक्टिस भएन त्यति खस्किँदै जान्छ।
फेरि जान्छ।
अनि त्यो अपुरो रहर थियो होला। अनि त्यो पुरा गर्नलाई दुई चारवटा गीतहरू लेखाएको थिएँ कि मैले।
है।
अनि त्यही यसो नेपाल गएको बेलामा अलिअलि गुनगुनाएको। अनि त्यसैलाई अब राखिराख्नुभन्दा यसो रिलिज गरौँ।
गरौँ न।
एज अ सिङ्गर होइन कि एउटा इच्छुक भएर मात्रै, एउटा गायक भएर होइन।
अब
मलाई चाहिँ गायकको रूपमा त्यो रुचाउनु पनि हुन्न र त्यो त्यति धेरै आकाङ्क्षा पनि छैन मलाई। म चाहिँ गाएँ भने यसो सुन्न लायक भए पुग्छ जस्तो लाग्छ।
छैन, पुग्छ होइन। दाइको यति धेरै दाइलाई माया गर्ने हाम्रो नेपाली समुदाय हुनुहुन्छ, विश्वभर छरेर बस्नुभएको, डेफिनेटली माया गर्नुहुन्छ नि दाइ। म पनि एक्साइटेड छु दाइको त्यो प्रोजेक्ट हेर्नलाई। के थाहा कुनै अब नजिक छौँ नि त, अनि we are from like Portugal, हजुर स्पेन बार्सिलोना बस्नुहुन्छ, के थाहा कुनै दिन ठोकिन्छौँ कि होइन, काम बस है सक्छौँ।
ठोकिन सक्छ बाई the way, यो हाम्रो यो क्लास एक्सको अनियरबाटै अनियर गर्ने क्लास एक्सले नै हाम्रो भिडियो खिच्दैछ होइन गीतको लागि।
आजको वाउ वाउ, thank you दाइ।
धन्यवाद छ त्यसको लागि।
है
जस
केही होला, राम्रो होला।
मिहिनेत गरिरहनु भएको छ टिमको दाईहरू पनि बिहान राति रातिसम्म बसेर।